तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन। हाम्रो निमन्त्रणालाई स्वीकार गर्नु भएर यस ठाउँमा आइदिनु भएको निम्ति धन्यवाद। मलाई थाहा छ हामी नेपालीहरूको प्राय समय त्यति हुँदैन हैन, तर आफ्नो नभएको समय पनि तपाईहरूले जुन यो क्रिसमसको उपलक्ष्यमा भनेर दिनुभयो, हामी एकदमै आभारी छौँ। र विशेष गरेर मैले बाँड्न खोजेको जम्मा आज दुईवटा कुरा मात्रै छ। त्यो दुईवटा कुरा जुन अघि हाम्रो पास्टर देवज्यूले पनि उहाँले पनि भन्नुभएको छ, अनि यहाँ चाहिँ यसरी लेखेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो भन्ने लेखेको छ। अनि यसमा अलिकति तपाईँ र हामीले चाहिँ विचार गरेको म चाहन्छु होइन, किनभने यहाँभित्र एकदमै गहिरो कुरा लुकिया छ। हामीले त्यो एउटा कुरा र त्यसपछिको अनि 14 पदको कुरा जुन उहाँले पनि भन्नुभएको थियो, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो, हामीले उहाँको महिमा देख्यौँ। वास्तवमा यो दुईवटा कुरा हामीले बुझ्यौँ भने क्रिसमस बुझ्छौँ। अब बाहिर बाहिर हामीले क्रिसमस ट्री, सान्ता क्लज, गिफ्टको बारेमा त हामीले सुनिरहेछौँ, तर वास्तवमा क्रिसमस भने चाहिँ के हो भनेर बुझ्ने हो भने यो दुईवटा कुरा। सबभन्दा पहिला चाहिँ आदिमा वचन हुनुहुन्थ्यो। तपाईँलाई याद छ, कुनै पनि मान्छेले तपाईँ को हो भनेर तपाईँ कसैले सोध्यो भनेदेखि तपाईँको परिचय अथवा तपाईँ को हो अथवा अरू मान्छे को हो भन्ने हो भनेदेखि यदि त्यहाँ वचन नहुने हो भने के हुन्छ? तपाईँ बोल्न नसक्ने हो भनेदेखि, यदि कुनै मान्छेले बोल्न सक्दैन, यदि वचन छैन भने त्यो मान्छे डज not exist होइन, त्यो मान्छे नै हुँदैन। आज हामी छौँ किनभने हामी बोल्न सक्छौँ होइन। अब कुनै मान्छेलाई के मनपर्छ कि मन पर्दैन भनेर तपाईँको मनमा विचार गर्यो भने हामीले उसलाई ओहो यो मान्छेलाई यसो हेर्दाखेरि उसलाई चाहिँ चिया मनपर्छ जस्तो लाग्छ भन्ने मनमा आउन सक्छ, होइन उसलाई कफी मनपर्छ जस्तो लाग्छ भन्ने मनमा आउन सक्छ, अनि अन्त होइन उसलाई चिया पनि मन पर्दैन, कफी पनि मन पर्दैन, ऊ त तातो पानी मात्रै खाने मान्छे हो भन्ने पनि हाम्रो मनमा आउन सक्छ। अनि हामीले उसलाई हेरेर यसो गेस गरेर राख्न सक्छौँ। तर जब हामी उसँग बोलेर तपाईँलाई के मनपर्छ भनेर सोद्धा होइन मलाई चिया कफी तातो पानी होइन, मलाई चाहिँ दाल भात मनपर्छ भन्यो भने जब उसले बोल्छ भनेदेखि के हुन्छ भनेदेखि छर्लङ्ग हुन्छ। भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि जहाँ वचन छ त्यो ठाउँमा चाहिँ के छ, परिचय छ। अनि यहाँ यसले भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको वचन हुनुहुन्छ। परमेश्वर जब परमेश्वर वचन हुनुहुन्छ भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि यदि तपाईँ र मैले परमेश्वर प्रभु येशू ख्रीष्टलाई चिनेका छौँ भने परमेश्वरलाई चिनेका छौँ। प्रभु येशू ख्रीष्टलाई नचिन्नेहरूले परमेश्वरलाई चिनेकै छैन भन्न त मिल्दैन। अब दुई किसिमले चिन्न सक्छौँ हामीले। एउटा चाहिँ अङ्ग्रेजीमा टु नो अबाउट भन्ने छ र टु नो भन्ने छ। जस्तै भनौँ अब बाराक ओबामालाई नचिन्ने को छ होइन? ऊ मलाई थाहा छ, ऊ अमेरिकाको राष्ट्रपति हो, ऊ चाहिँ यो चिकागोमा बस्ने मान्छे हो, त्यहाँको यसो थियो, हामीलाई उसको इन्फर्मेसन धेरै थाहा हुन सक्छ। तर जुन दिन तपाईँ बाराक ओबामासँग बोल्नुहुन्छ नि, अथवा जुन दिन बाराक ओबामा तपाईँसँग बोल्नुहुन्छ नि, त्यो दिन तपाईँले भन्न सक्नुहुन्छ उसले मलाई चिन्छ भनेर। अनि यहाँनिर प्रभु येशू ख्रीष्ट वचन हुनुहुन्छ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको वचन, जुन दिन तपाईँले प्रभु येशू ख्रीष्टलाई चिन्नुहुन्छ नि, त्यो दिन परमेश्वरले तपाईँसँग बोल्नुहुन्छ। सबै धर्महरूमा चाहिँ के छ भनेदेखि एउटा टाढाबाट एउटा चित्र राखेको जस्तो, एउटा चाहिँ मूर्ति राखेको जस्तो हामी यो होला भनेर हामी गरिरहेका छौँ भनेदेखि, तर बोली त्यो वचन नभएकोले गर्दाखेरि हामी अन्दाज गरिरहेका हुन्छौँ, यस्तो होला, यस्तो होला, यस्तो होला। हामी हिन्दू धर्मको पृष्ठभूमिबाट आएको मान्छेहरू त होइन, झन् 33 करोड देवी देवताहरू हामीले मान्दै आएका हौँ। यो होला, त्यो होला, त्यो होला भनेर भन्दा हामीले अन्दाज गर्दा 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 के छ भनेदेखि अनि प्रभु येशू ख्रीष्टमा चाहिँ के छ, परमेश्वरको वचन छ। अनि जब परमेश्वरको वचन छ भनेदेखि अनि तपाईँले परमेश्वरलाई चिन्नुहुन्छ, जब बोल्नुहुन्छ मैले चिनेँ भन्न सकेको तपाईँमा एउटा जोस आउँछ। प्रायः जसो मैले मेरो धेरै हिन्दू साथीहरूसँग कुरा गर्दाखेरि अहिले सबैको धर्म हुन्छ नि, यो क्रिस्चियनहरूमा त किन ऊ आफ्नो धर्मलाई एकदमै भनेर हिँड्नुपर्ने, हामी त भन्दैनौँ त भनेर उहाँहरूको एउटा कमेन्ट हुन्छ। किनभनेदेखि जब तपाईँले कसैलाई नजिकबाट चिन्नुहुन्छ भनेदेखि त्यसमा तपाईँको एक्साइटमेन्ट छुट्टै हुन्छ। तपाईँले चाहिँ के भित्रदेखि ओहो मैले चिनेको छु, एउटा जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ नि, उसको चाहिँ डाइमेन्सन नै चेन्ज हुन्छ भित्रदेखि। ओहो, मैले परमेश्वरलाई चिन्नु भनेको त संसारको सबैभन्दा ठुलो कुरा चाहिँ त्यो हो भन्ने कुरा आउँछ। र उसले चाहिँ के गर्छ, किनभनेदेखि जब परमेश्वरको वचनलाई तपाईँले चिन्नुहुन्छ भनेदेखि अनि त्यतिखेर तपाईँ परमेश्वरलाई चिन्नुभयो, परमेश्वरसँग तपाईँसँग बोल्नुभएको जस्तो हुन्छ। जब तपाईँ जसै भनौँ हामी मान्छेहरूमा पनि कसैलाई टाढाबाट चिनेको छ भनेदेखि ठिकै हो, यो मान्छे चिनेको छ तर राम्रोसँग चिनेको छैन भन्ने जस्तो हुन्छ। तर जुन बेलादेखि त्यो एउटा ठुलो मान्छेसँग तपाईँ बोल्न थाल्नुहुन्छ भनेदेखि तपाईँ फरक बन्नुहुन्छ। येशू ख्रीष्ट परमेश्वरको वचन हुनुहुन्छ। येशू ख्रीष्टलाई चिन्नेले जब येशू ख्रीष्टसँग बोल्नुहुन्छ भनेदेखि, येशू ख्रीष्ट तपाईँसँग बोल्नुहुन्छ भनेदेखि के छ, तपाईँले परमेश्वरसँग एउटा छुट्टै सम्बन्ध तपाईँको चाहिँ हुन्छ। त्यसमा हरेक आइतबार हाम्रो हिन्दू धर्ममा चाहिँ म पनि हिन्दू धर्मबाटै पृष्ठभूमिबाट आएको, एउटा फरक के छ भनेदेखि हामी हिन्दू धर्म रिचुअलिस्टिक छ। हामी वचनसँग मतलब छैन, हाम्रो संस्कार छ होइन। हामी चाहिँ यसो गर्नुपर्छ त्यो गर्नु हामीलाई बुझ्नु पर्दैन, यो किन गरेको भन्नेसँग हामीलाई मतलब छैन। हाम्रो बाबुबाजेदेखि चल्दै आएको परम्परा हो, यो परम्परा भएकोले गर्दाखेरि हामी गर्छौँ भन्ने हामी हुन्छ भने क्रिस्चियनमा फरक चाहिँ परम्परा होइन। यहाँ चाहिँ के छ बुझ, वास्तवमा यो वचन भनेलाई ग्रिक भाषामा लोगोस भनेर भन्छ होइन। अनि लोगोस भनेको चाहिँ के हो भने खालि वचनभन्दा अलिक गहिरो छ। यो चाहिँ एउटा लजिक जस्तो हो कि परमेश्वरले तपाईँसँग ऱ्यासनल्ली बोल्नुहुन्छ। मानिस र जनावरमा किन फरक छ भनेदेखि मानिस बोल्न सक्छ, जनावरले उनीहरूले त्यति राम्रोसँग बोल्न सक्दैन। उनीहरूको एउटा बोलाइमा के छ, सीमितता छ। उनीहरू चार पाँचवटा कुरा भन्न सक्छ होला, त्यसपछि उनीहरूको भोकाबुलरी सिद्धिन्छ। तर येशू ख्रीष्टमा परमेश्वरको विचार तपाईँ बुझ्न सक्नुहुन्छ, तपाईँको विभिन्न कुराहरूमा बोल्न सक्नुहुन्छ। अनि दोस्रो कुरामा तपाईँले हेर्नुहुन्छ नि, वचन देहधारी हुनुभयो। क्रिसमसको अर्थ चाहिँ त्यहाँ लुकेको छ। परमेश्वर जो परमेश्वरको वचन हुनुहुन्छ उहाँ देहधारी हुनुभयो। अनि देहधारी हुनुभयो भने चाहिँ के हो भन्दाखेरि एउटा मानिस हुनुभयो, शरीर लिनुभयो। अनि त्यो भनेको चाहिँ के छ भनेदेखि उहाँले आफूले आफूलाई एउटा चाहिँ के छ, कमजोर बनाउनु भयो। प्रभु येशू परमेश्वर सारा संसारको सृष्टिकर्ता मानिस हुनुभयो। अनि मानिस हुन साथ उहाँले एउटा चाहिँ के छ, रिस्क लिनुभएको हो। उहाँलाई जब जन्मको तपाईँले हेर्नुभयो, उहाँलाई चाहिँ हामी प्रायः गीतले पनि भनेका थियौँ होइन, उहाँलाई पौवामा ठाउँ थिएन। प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, संसारको सृष्टिकर्ता हुनुहुन्थ्यो, तर जुन बेला देह हुनुभयो थियो उहाँको एउटा सबै कुरो परिवर्तन भयो। संसारको मानिसले उहाँलाई चाहिँ के छ, ठाउँ दिन सकेन, गोठमा जन्मनु भयो। त्यसपछि आएर गोठमा जन्मिपछि हुर्कँदै गर्दाखेरि ठुलो हुँदाखेरि पनि मानिसहरूले उहाँलाई चाहिँ तिरस्कार गरे, मानिसहरूले उहाँलाई चाहिँ घृणा गरे, मानिसहरूले उहाँलाई चाहिँ एकदमै हेला गरे। अनि किन गरे भनेर भन्दाखेरि चाहिँ प्राय जसो तपाईँ र मलाई चाहिँ, तपाईँ र मेरो अनुभव छ। के अनुभव छ भनेदेखि मानिसले हामीलाई हेला गरेको अनुभव छ, मानिसले हामीलाई तिरस्कार गरेको अनुभव छ, मानिसले हामीलाई एकदमै नराम्रोसँग व्यवहार गरेको अनुभव छ। अनि त्यो अनुभव जब उहाँ देह हुनुभयो, जब उहाँ मानिस हुनुभयो भनेदेखि उहाँले चाहिँ त्यो अनुभव लिनुभयो। अनि उहाँ यति साह्रो हुनुभयो कि उहाँ के छ, क्रुसमा मर्नुभयो। उहाँलाई मारियो, मृत्युदण्ड दियो। त्यतिखेरको समयमा जुन बेला येशू ख्रीष्टलाई मारियो त्यतिखेर रोमी साम्राज्य थियो। रोमी साम्राज्यमा अब उहाँलाई लागेको दोष यहुदीहरूले के लगाएको थियो भने यो ब्लास्फेमी भन्ने थियो। त्यो भनेको चाहिँ यसले चाहिँ परमेश्वरको, मै परमेश्वर हुँ भनेर भनेको थियो, तर रोमी कानुन अनुसार त्यो मृत्युदण्ड दिन लागेको थिएन। त्यसकारण उनीहरूले त्यो दोष पनि चेन्ज गरे। उसले ए परमेश्वरको कुरा होइन, यसले त म राजा हुँ भनेर भन्यो भने उहाँको क्रुसमाथि यहुदीहरूका राजा भनेर राखेको तपाईँले देख्नुहुन्छ होइन। त्यो चाहिँ पोलिटिकल्ली हो। उहाँलाई चाहिँ मान्छे यति साह्रो घृणा गर्यो। अब उनीहरूले लगाएको दोष यहुदीहरूले खास मार्न खोजेको कारण चाहिँ के चाहिँ म ईश्वर हुँ भन्यो भनेर हो, तर रोमी कानुन अनुसार उहाँलाई मार्न मिल्दैन। त्यो भन्यो भनेदेखि रोमीहरूले त यो त्यसो यो मार्न पाउँदैन भनेर मार्न दिँदैन। रोमीहरूको साम्राज्य थियो, तर उनीहरूले चेन्ज गरे। उसले चाहिँ म परमेश्वर भने होइन, म चाहिँ राजा हुँ भने भनेर यहुदीहरूको राजा भनेर चाहिँ राखेर उहाँलाई चाहिँ मारे। प्रभु येशू ख्रीष्ट देह हुनुभयो भनेको कुरा चाहिँ के छ भनेदेखि उहाँ तपाईँ र मेरो निम्ति के छ, मानिस हुनुभयो, हेपिनुभयो, त्यागिनुभयो। अनि हाम्रो मनमा किन त, किन परमेश्वरले त्यसो गर्नु पर्यो भनेर भन्दाखेरि रहस्य चाहिँ के छ भनेदेखि तपाईँको कहिले एकदमै मिल्ने साथी नमिल्ने भएको छ कि? प्रायः जसो एकदम मिल्ने साथीहरू कहिलेकाहीँ नमिल्ने हुनसक्छ। त्यो चाहिँ कसरी भनेदेखि जब टक्क एउटा चाहिँ नराम्रो कुरा हुन्छ कि म 7 क्लास, म 8 क्लास हुँदाखेरि 2044 सालको कुरा, त्यतिखेर पञ्चायतकाल नै थियो है। त्यो 2044 सालमा म 8 क्लास पढ्थेँ। अनि त्यतिखेर चाहिँ पञ्चायतकाल भएकोले गर्दाखेरि स्कुलमा पढेको नानीहरूले वर्षको एकचोटि रङ्गशाला लान्थ्यो क्या परेड खेलाउनलाई। अनि हाम्रो तिनजना एकदमै मिल्ने साथीहरू थियो। म, अर्को एकजना विजय भट्टराई भन्ने, अर्को एकजना चाहिँ टोयरा बासु भन्ने है, नेवार, एकजना नेवार, दुईजना नेवार, एकजना बाहुन। हामी चाहिँ एकदम मिल्ने के। अब उमेर त प्रायः त्यस्तै थियो, हाइटको कारणले होला सायद हामी चाहिँ अलिक नजिक भएको। अनि हामी रङ्गशालामा त्यो परेड हेरिराख्दा यसै कुर्कुलो थियो, माथिपट्टि म र मेरो एकजना भट्टराई साथी थियो भने तल चाहिँ केशव टोयरा बासु भन्ने थियो होइन। अनि त्यो हेर्दै गर्दाखेरि हामी एकदम 8 वर्षको, 8 क्लास पढ्दाखेरि एकदमै नटी हुन्छ होइन। अनि मेरो साथीले चाहिँ उसको टाउकोमा एकदम टक्क खौँ हिर्कायो क्या। अनि त्यो हिर्काउँदाखेरि त्यो साथी एकदम रिसायो, अनि किन गरेको भनेर भन्यो। फेरि म चाहिँ हाँसेँ, मेरो भट्टराई साथीले हाँस्यो, गोल चाहिँ कसले हान्यो भनेर थाहा थिएन। अनि एकछिनपछि फेरि हिर्काउँछ उसले, नगर्न भने भनेर भन्छ होइन। अनि घुँडा पनि एकछिन फेरि हिर्काउँछ, के पनि गर्दैन। अनि लास्टमा उसले मलाई के तिमी पनि हिर्काउन भनेर भन्छ क्या। अनि मलाई उसले चाहिँ अब उसले त्यत्रो हिर्कायो, म किन नहिर्काउने भनेर मैले टक्क हिर्काएँ क्या। त्यतिखेर जुरुक्क यस्तो साह्रो उसले है हकार्यो, उसले चाहिँ ठ्याक्कै त्यतिखेर चाहिँ मैले हिर्काएको देखेछ कि मैले चाहिँ त्यस्तो झुक्किने गरेर हिर्काउन सकिनँ। अनि त्यसपछिदेखि हाम्रो तिनजना एकदम मिल्ने साथी, त्यो साथीसँग म 3-4 वर्ष कहिले पनि बोलिनँ। मेरो र उसको सम्बन्ध चाहिँ के भयो, टुट्यो। ऊ एकदमै मिल्ने साथी थियो, तर त्यो एउटा घटनाले गर्दाखेरि खास दोष त्यो साथीहरूको भन्नु परेको थियो होइन। मैले चाहिँ एकचोटि मात्रै लास्टमा हिर्काएको भन्दाखेरि अब त्यो त्यतिखेर उसलाई जङ्गिएर गर्दाखेरि पऱ्यो। एकदम भएको घटना, एउटा गल्तीले कहिलेकाहीँ तपाईँको साथी तपाईँसँग चाहिँ के हुनसक्छ, सधैँको निम्ति नमिल्ने हुनसक्छ। सायद तपाईँहरू पनि मेरो जस्तै कतिवटा कथा हो। कसरी रिस्टोर गर्ने त भनेर भन्दाखेरि खास I am sorry, म चाहिँ एकदम गल्ती गरेँ, क्षमा गर्नुहोस् भनेर एकजनाले चाहिँ भन्नुपर्ने हुन्छ, अर्कोले क्षमा दिनुपर्ने हुन्छ। रेस्टिट्युसन, सेक्रिफाइस एकजनाले गर्नुपर्छ। गर्ने कसले? कुरा के भयो भनेदेखि मानिस जाति र परमेश्वर जाति पनि त्यसै एकदम मिल्ने थियो। परमेश्वरले मानिस जातिलाई परमेश्वरसँगै बस्न भनेर बनाउनु भएको हो, उहाँ र हामी सँगसँगै गर्थ्यो। तर मानिसले जब पाप गर्यो, परमेश्वरलाई टाउकोमा खौँ हिर्काएको जस्तै भएको थियो चाहिँ होइन। र परमेश्वरबाट हामी चाहिँ छुट्टियौँ। र परमेश्वरबाट छुट्टिएको कारणले गर्दाखेरि जसरी म र मेरो साथी छुट्टिएको जस्तै हामी र परमेश्वरको बोलीचाली बन्द भएको थियो। हामी र परमेश्वरमा अब सम्बन्ध नै थिएन। हामीले चाहिँ कोसिस गरिरहेका छौँ होइन, विभिन्न कुराहरूबाट यसरी हुन्छ कि हिन्दू धर्ममा हामी क्रिस्चियन भएका हामीलाई थाहा छ हिन्दू धर्म एउटा एकदमै गहिरो धर्म हो, यो जस्तो विशाल धर्म केही पनि छैन होइन। यसले यसरी ईश्वरलाई खोजी गर्छ कि यसले के के मात्र पुज्दैन, कसलाई कसलाई मात्र आराधना गर्दैन होइन, कुन कुन किरालाई, कुन कुन जनावरलाई, कुन कुन रुखलाई हामीले पूजा नगरेको छ, कुन कुन मान्छेलाई हामीले पूजा नगरेको छ, सबैलाई गरेको छ। त्यो भित्र एउटा भोग छ, त्यो भित्र एउटा चाहिँ बाँधिएको सम्बन्ध तोड्ने एउटा चाहना छ, हामी कोसिस गरिरहेछौँ। अनि येशू ख्रीष्ट आउनुभएको चाहिँ क्रुसमा बलिदान गर्नुभएको चाहिँ के छ भनेदेखि जसरी दुईजना साथीहरूको सम्बन्ध टुटेको जस्तै प्रभु येशू ख्रीष्टले पापको ज्याला तिर्नुभयो। अब हामीले प्रभु येशू म तपाईँमा विश्वास गर्छु भन्ना साथ हाम्रो सम्बन्ध चाहिँ के हुन्छ, स्थापना हुन्छ। प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको चाहिँ के हो भनेदेखि तपाईँ र मेरो पाप क्षमा गर्नको निम्ति, ताकि तपाईँ र म चाहिँ फेरि प्रभु येशू ख्रीष्टसँगको सम्बन्धमा एउटा फेरि पहिलाको जस्तै अवस्था हुन सकेको होस्। अनि क्रिसमसको सन्देश खुसियाली, हामी एकदम उत्साहित हुनुको कारण चाहिँ किन भनेदेखि प्रभु येशू ख्रीष्टको कारणले गर्दाखेरि अब हामी परमेश्वरसँग फेरि पुनर्मिलाप भएको छ। एकपल्ट टुटेको सम्बन्ध, हाम्रो आफ्नो कोसिस, परमेश्वरकोमा पुग्ने कोसिसको एकदम उहाँले देख्नुभयो, भन्नुभयो अब तिमीले कोसिस गर्नु पर्दैन, अब म आफै तल आएर तिमीहरूसँग चाहिँ के गर्छु, सम्बन्ध गाँड्छु। अब प्रभु येशू ख्रीष्टमा हामी उहाँको वचन, परमेश्वर के बोल्नुहुन्छ, परमेश्वर के भन्नुहुन्छ, परमेश्वर के सोच्नुहुन्छ भन्ने कुरा चाहिँ हामी जान्न सक्दछौँ। क्रिसमसको सन्देश चाहिँ के हो? अब मानिस र परमेश्वर बिचको सम्बन्ध चाहिँ के छ, अब जोडिएको छ। अब येशू ख्रीष्टको नाउँमा तपाईँ र म, तपाईँ र मेरो सबै पाप क्षमा भएको छ। अनि क्रिसमसको सन्देश चाहिँ त्यही हो। हुन्छ, म यति नै राख्छु होला, धन्यवाद। म बाँकी समय हाम्रो सञ्चालक दाजुलाई पनि दिन्छु।